ल, हामीले चाहिँ योभन्दा पहिला चाहिँ यहाँसम्म गरेको थियौँ। अब हामी यहाँबाट सुरु गर्छौँ। क्रियाकलाप 1.4 के भनिएको छ भन्दाखेरि चित्र 1.14 मा जस्तै 60 सेन्टिमिटर जति लामो फलामको डन्डीलाई यु आकारमा बनाउनुहोस्, बङ्गाउनुहोस्। फलामलाई चाहिँ यस्तो आकारमा बङ्गाउनु पर्यो है। एउटा फलामको डन्डी लिन पर्यो, 60 सेन्टिमिटर जति लामो लिन पर्यो, त्यसलाई चाहिँ यस्तो यु आकारमा के गर्नु पर्यो त? बङ्गाउनु पर्यो। त्यसपछि डन्डीको दुवै छेउलाई 30 सेन्टिमिटर लामो धागोले जोड्नुहोस् है, किनभने यहाँ हामी चाहिँ 30 सेन्टिमिटर लामो धागोले के गर्नु पर्यो? जोड्न पर्यो। त्यो 30 सेन्टिमिटर लामो धागो चाहिँ के हुन पर्यो भन्दाखेरि योभन्दा चाहिँ लामो हुन पर्यो। कुरा बुझिन्छ? योभन्दा चाहिँ के हुन पर्यो त? लामो हुन पर्यो त्यो 30 सेन्टिमिटर धागो, ठिक छ। त्यसो गरेपछि अर्को 20 सेन्टिमिटर लामो धागामा फलामको गोला पेन्डुलम झुन्ड्याउनुहोस्। फलामको गोलालाई पेन्डुलम भनिन्छ। यहाँ यो पेन्डुलम भनेको कसलाई भनिएको भन्दाखेरि यो फलामको गोलो एउटा वस्तु छ गरुङ्गो हो, त्यसलाई चाहिँ पेन्डुलम भनिएछ। त्यसलाई चाहिँ एउटा 20 सेन्टिमिटर लामो चाहिँ धागामा के गर्नु पर्यो त? झुन्ड्याउनु पर्यो। 20 सेन्टिमिटर लामो। अब 20 सेन्टिमिटर लामो झुन्ड्याउँदाखेरि फेरि यो चाहिँ यहाँ यसमा चाहिँ छुन भएन, यसरी यसको भुइँमा चाहिँ यो फलामको डन्डीको यो भुइँमा चाहिँ यसरी छुन भएन है। यो चाहिँ 20 सेन्टिमिटर भन्दा के हुन पर्यो त? लामो हुन पर्यो 20 सेन्टिमिटर भन्दा, र यो चाहिँ 30 सेन्टिमिटर भन्दा के हुन पर्यो त? कम हुन पर्यो यो चाहिँ है। उक्त पेन्डुलमको धागो डन्डीमा बेरेको धागोको बीच भागमा बाँध्नुहोस्। अब चाहिँ यो धागोलाई केमा बाँध्न पर्यो त? अर्को धागो, यो धागोमा बाँध्न पर्यो। कुरा बुझिन्छ यहाँनिर? हो, यो धागोलाई यसरी यहाँनिर त्यो 30 सेन्टिमिटर लामो धागो जुन छ यसरी हो, त्यो धागोमा चाहिँ बाँध्न पर्यो नि। चित्र 1.14 कमा जस्तै पेन्डुलमको धागो पीबाट चाहिँ उठाउँदा यो आकारको फ्रेम पनि के हुन्छ त? उठ्छ है। यसरी चाहिँ मैले यहाँबाट चाहिँ यसरी उठायो भने, लिफ्ट गरेँ भने यसलाई के हुन्छ त? यो यसरी उठायो भने चाहिँ एउटा बल प्रयोग गरेर के हुन्छ त? यो धागो पहिला त तन्कियो है, तन्कियो मजाले यसरी। अब यो भन्दा यो धागो तन्किन पाएन। अब तन्किन पाएन भने के हुन्छ त? यो यु आकारको डन्डी पनि के हुन्छ त? उठ्छ है। बल लगायो भने के हुन्छ त? सबै उठ्छ एकै सँगसँगै है। फ्रेमलाई टेबलबाट उठाउँदा के हुन्छ? अड्याउँदा चाहिँ के हुन्छ? अब यो फ्रेमलाई मैले टेबलमा यसरी अड्डाइदिएँ भने के हुन्छ त त्यतिखेर है भनेर सोधेको छ। र यो चाहिँ आफै एकचोटि के गर्नु पर्यो त? सोच्न पर्यो। यो के चित्र खमा जस्तै गोला तल झर्छ? अब चित्र खमा हेरौँ त है। टेबलमा यसरी अड्याएर राखिदियो भने चाहिँ खमा जस्तो के हुन्छ त? यसरी यस्तो खाले हुन्छ त भनेर सोधेको छ है। गोलाका तौलले गर्दा यो फ्रेमको बिचमा अडिरहन सक्दैन र तल झर्छ है। के हुन्छ त? यो अडिराख्न सक्दैन, तल झर्छ। अब धागो समातेर फ्रेम उठाउनुहोस्। फेरि के गर्नु पर्यो? धागो समातेर फ्रेम उठाउनुहोस्, अघिको जस्तै कको जस्तै के गर्नु पर्यो? उठाउनु पर्यो है। करिब 2 मिटर उचाइबाट धागो छोडेर फ्रेम खसाल्नुहोस्। अब के गर्नु पर्यो भन्दाखेरि धागो छोडेर फ्रेम खसालिदिनु पर्यो, सबै अब यो खस्नु पर्यो है। फ्रेम खसिरहेको अवस्थामा गोलालाई अवलोकन गर्नुहोस्। गोलाको स्थिति चित्र क जस्तो छ वा ख जस्तो छ, निष्कर्ष निकाल्नुहोस्। के जस्तो हुन्छ त फेरि? अब यहाँ यसलाई मैले यसरी उठाएर चाहिँ छोडिदिएँ भने चाहिँ कस्तो हुन्छ त? यस्तो खाले देखिन्छ कि यस्तो ख को जस्तो देखिन्छ कि क को जस्तो देखिन्छ त? निष्कर्ष निकाल्नु पर्यो भन्दाखेरि अब यहाँ म भनिदिन्छु के जस्तो देखिन्छ भन्दाखेरि यो जस्तो नै देखिन्छ, क जस्तो नै देखिन्छ खसाल्दाखेरि चाहिँ है, क जस्तो नै देखिन्छ। र किन देखिन्छ त्यस्तो भनेको भन्दाखेरि चाहिँ दुवै यो फलामको डन्डी र यो के छ त यो पेन्डुलम दुवै के हुन्छ त एकै नासले खस्छ तल है। एकै नासले खस्दाखेरि चाहिँ पेन्डुलम है खसेर यो पोजिसनमा पुग्यो भने सोही अनुसार यो चाहिँ हाम्रो चाहिँ ऊ पनि चाहिँ के हुन्छ त फलामको डन्डी पनि तल पुगिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हरेक स्थितिमा चाहिँ यो जस्तो देखिन्छ। फ्रेम र गोला दुवैमा समान प्रवेग उत्पन्न भई दुवै स्वतन्त्र खसाइमा हुन्छन्, फ्री फलमा हुन्छन् दुवै। खसाइको बेला गोला केही क्षणको लागि फ्रेमको बीचमा उडेको देखिन्छ, फ्रेमको बीचमा त्यो चाहिँ उडेको देखिन्छ। यहाँ हावाको अवरोध नगण्य मानिएको छ। एयरलाई हामीले के गरिएको छ त यहाँ नेग्लेक्ट गरिएको छ, नगण्य मानेर चाहिँ हामीले यो गरिएको छ है। कुरा बुझियो यसको। यसको चाहिँ हो यो जस्तो देखिन्छ भन्नाले ठ्याक्क यो चित्र चाहिँ अवलोकन हुन्छ यसरी। यस्तो ख जस्तो चाहिँ देखिँदैन। दुवैलाई एकै नासले चाहिँ मैले खसालिदिएँ भने चाहिँ एकैचोटि दुवैलाई खसालिदिएँ भने यस्तो तन्काएर चाहिँ क को जस्तो चाहिँ मैले पहिला तन्काएर यसरी बल लगाएर अड्डाएको थिएँ। अब मैले के गरेँ त 2 मिटर उचाइबाट दुवैलाई खसालिदिएँ भने यस्तो खाले हामीले देख्छौँ, क को जस्तो हामी देख्छौँ। त्यसपछि खसिसकेपछि के हुन्छ त, खसिसकेपछि त भुइँमा यसरी खसिसक्यो। अब के हुन्छ त भन्दाखेरि अब यस्तो खाले हुन्छ, यस्तो खाले। कुरा बुझिन्छ? अब यस्तो खाले देखिन्छ खसिसकेपछि। खसिराख्दाखेरि के कस्तो देखिन्छ भन्दाखेरि खसिराख्दाखेरि पहिला नै भनिसके यस्तो देखिन्छ है। किनभने जुन अनुसारले यो खसिरहेछ, जुन अनुसारले चाहिँ यो खसिरहेछ, कता गयो, यहाँ छ, जुन अनुसारले यो भित्रको पेन्डुलम यस्तो अवस्थामा छ अहिले है, यस्तो अवस्थामा छ। अब दुवै खस्छ भने यो पेन्डुलम सपोज मानौँ आफ्नो पोजिसनदेखि कहाँ पुग्यो भन्दाखेरि यहाँ पुग्यो, ठिक छ। यो पेन्डुलम कहाँ पुग्यो त यहाँ पुग्यो। त्यो अनुसारले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन फलामको डन्डी छ, फलामको डन्डी पनि कहाँ पुग्छ त आफ्नो लेभलबाट चाहिँ यसरी तल खसिसकेको हुन्छ नि, यसरी फलामको डन्डी पनि तल खसिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो यस्तो नै देखिन्छ, हरेक अवस्थामा चाहिँ यस्तो नै देखिन्छ, यस्तो नै देखिन्छ। अब अर्को टपिक छ हाम्रो तौलविहीनता, वेटलेसनेस भन्छ यसलाई है। यस्तै अवस्थामा जुन हामीले अहिले भर्खरै क्रियाकलाप गऱ्यौँ, यो क्रियाकलाप 1.4 हो, यही अवस्थालाई हामी चाहिँ वेटलेसनेस पनि भनिन्छ है। लिफ्ट भनेको थाहा छ, एलिभेटर है। एलिभेटरको रसी चुड्दाखेरि म चाहिँ के हुन्छु भन्दाखेरि एलिभेटरमा छु यसरी। एलिभेटर भनेको यस्तो खाले एउटा बक्सा जस्तो एउटा हुन्छ, त्यसभित्र मान्छे बस्छ र यसमा चाहिँ रसी हुन्छ, यसरी रसी यसरी भएको हुन्छ र यो के हुन्छ त यसरी माथि पनि जानलाई माथि जान्छ, मिसिनले चाहिँ यसलाई माथि लग्छ यसरी है। सिँढी चढ्न पर्दैन, कुनै कुनै बिल्डिङमा चाहिँ एलिभेटर राखिएको हुन्छ है। यसमा भित्र गएपछि यसरी सरर माथि जान्छ यो। अब यदि यसको रसी चुट्यो भने है, यसको रसी चुड्यो भने चाहिँ यो एलिभेटर के हुन्छ त तल खस्छ, जीको मानले तल खस्छ र म पनि के हुन्छु त तल खसिरहेको हुन्छु, के को मानले, जीको मानले तल खसिरहेको छु। हामी दुवैको के भइरहेछ त एलिभेटर र म दुवै चाहिँ के भइरहेछ भन्दाखेरि स्वतन्त्र खसाइ भइरहेछ हाम्रो दुवैको, एलिभेटर र मेरो दुवैको के भइरहेछ त स्वतन्त्र खसाइ भइरहेछ। यो अवस्थामा मैले के महसुस गर्छु भन्दाखेरि मैले चाहिँ मेरो कुनै पनि तौल नभएको जस्तो मैले महसुस गर्छु र यसैलाई नै के भन्छ त? तौलविहीनता भन्छ, वेटलेसनेस भन्छ है। तौल महसुस गर्नुको मतलब मैले चाहिँ के भइरहेको छु भन्दाखेरि मेरो वजन अनुसार मेरो कति छ, तौल जति छ त्यति बराबरको मैले के पाइरहेको छु त है, यो ग्राउन्डबाट जहाँ म टेकिरहेको छु त्यो टेकेको ठाउँबाट चाहिँ मैले के पाइरहेको छु त? यही बराबरको रियाक्सन फोर्स पाइरहेको छु है। एक्सन र रियाक्सन, एक्सन र रियाक्सन भइरहेको छ है। र यो रियाक्सन फोर्स कुन कुन वस्तुमा लाग्छ भन्दाखेरि यो मेरोमा लाग्छ। यो बराबरको के रियाक्सन बराबरको यो रियाक्सन भनेको यो बल चाहिँ मेरो बडीमा लाग्छ र यो एक्सन भन्ने जुन छ यो मेरो तौलले गर्दाखेरि यो ग्राउन्डमा लाग्छ है। यो एक्सन भन्ने फोर्स चाहिँ मेरो तौल बराबरको हुन्छ, त्यो चाहिँ ग्राउन्डमा लाग्छ यसरी है, ग्राउन्डमा। र जुन रियाक्सन आउँछ त्यो चाहिँ मेरो बडीमा लाग्छ। त्यसले गर्दाखेरि म न यो बलको कारणले गर्दाखेरि है, मेरो आफ्नो तौलको कारणले गर्दाखेरि म तल झर्दैन, तल खस्दैन। किन? ग्राउन्डमा टेकिसक्यो नि त हैन। ग्राउन्डमा टेकिसकेको मतलब अब म तल खस्दैन यसरी है। यसरी म हावामा भएको भए के हुन्थ्यो त? यसरी म हावामा छु भने के हुन्थ्यो त? मेरो तौल बराबरको के लागिरहेछ त यहाँ? मेरो शरीरमा के लागिरहेको छ त? बल लागिरहेको छ, पृथ्वीले तानिरहेको छ। त्यो कारणले गर्दाखेरि यो बलको कारणले गर्दाखेरि म के हुन्छु त? तल खसिरहेको छु, यसरी मुभ गर्छु है। र यदि मैले टेकेछु भन्नुको मतलब के भयो त? अब मेरो शरीरमा यो बराबरको फोर्स त लगाइरहेछ, तर अब मेरो शरीरमा अर्को पनि फोर्स लगाइरहेको छ ठ्याक्क यो अपोजिटतिर। त्यो फोर्स भनेको रियाक्सन फोर्स भनिन्छ, त्यो चाहिँ ग्राउन्डबाट आएको हो है। र त्यो बराबरको फोर्स चाहिँ एफसित बराबर हुन्छ, यो रियाक्सन फोर्स चाहिँ यो एफसित बराबर हुन्छ है। अब मेरो शरीरमा दुईवटा फोर्स लागिरहेको छ, एउटा फोर्स चाहिँ रियाक्सन फोर्स, एउटा फोर्स चाहिँ एक्सन फोर्स, जुन यहाँ एफ हो। यो एफ चाहिँ के हो त भन्दाखेरि पृथ्वीको गुरुत्व बल हो है। यो दुवै फोर्स अब मेरो शरीरमा लागिरहेको छ, दुवै फोर्स के छ त? बराबर छ र विपरीत दिशामा छ। दुवै फोर्स के छ त? बराबर छ र विपरीत दिशामा छ। त्यसले गर्दाखेरि अब के भयो त? मेरो शरीरमा अब कुनै पनि रिजल्टेन्ट फोर्स भएन। मेरो रिजल्टेन्ट फोर्स के भयो त? जिरो भयो है। यो दुईटा फोर्स लागिरहेको छ, एउटा रियाक्सन एउटा एफ है। तर यो दुईटा फोर्स के हो त? भेक्टर क्वान्टिटी हो है। दुवै फोर्सलाई मैले जोडेँ भने मेरो शरीरमा टोटल फोर्स कति लागिरहेको छ? जिरो लागिरहेको छ। मेरो शरीरमा टोटल फोर्स जिरो लागिरहेको छ। यो दुईवटा फोर्सले के गर्छ त? एक अर्कालाई क्यान्सल आउट गर्छ। कुरा बुझिन्छ? र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कुनै दुईवटा फोर्स एक अर्कालाई क्यान्सल आउट गर्नको लागि त्यो दुईवटा फोर्स चाहिँ एउटै वस्तुमा लागेको हुनुपर्छ है। र रियाक्सन फोर्स चाहिँ एउटा वस्तुमा लाग्छ, एक्सन फोर्स चाहिँ अर्को वस्तुमा लाग्छ। एक्सन फोर्स यो ग्राउन्डमा लागेको, ग्राउन्ड भन्ने यो ग्राउन्ड वस्तुमा लागेको फोर्स हो है, भुइँमा लागेको फोर्स हो। रियाक्सन फोर्स चाहिँ मेरोमा लागेको फोर्स हो, मेरो शरीरभित्र। र यो एक्सन र रियाक्सन चाहिँ एउटै वस्तुमा लागेको हुँदैन, त्यही भएर चाहिँ एक्सन र रियाक्सन एकअर्कालाई क्यान्सल आउट गर्दैन। एक्सन र रियाक्सन यो दुवै फोर्स चाहिँ एकअर्कालाई के गर्दैन त? क्यान्सल आउट गर्दैन। एउटै वस्तुमा लाग्यो भने चाहिँ बल्ल हामी के भन्न सक्छौँ त? एक्सन र रियाक्सन फोर्स चाहिँ बराबर हुन्छ र विपरीत दिशामा पनि हुन्छ, तर क्यान्सल आउट चाहिँ गर्दैन, किनभने यो फरक फरक वस्तुमा लागेको हुन्छ। ल, तौलविहीनता भनेको बुझियो। अब यहाँ के लेखेको छ सबै सररजाम है। लिङ्गेपिङ, रोटेपिङ, केबल कार, हवाईजहाज झ्वाट्ट तल झर्दा वा यस्तै अन्य अवस्थामा त्यसमा बस्ने यात्रुले जिउ सिङ्रिङ्ग भएको अनुभव गर्छन् है। तल झरेको बेला तौलविहीनताले गर्दा यस्तो अनुभूति भएको हो है। जिउ सिङ्रिङ्गै हुन्छ नि हो। पृथ्वीको परिक्रमा गरिरहेको अन्तरिक्ष यानभित्रका यात्रीले पनि तौलविहीनता अनुभव गर्दछन्। तौलविहीनता भन्नाले यही सिङ्रिङ्ग महसुस हुन्छ नि हो, त्यही अनुभव गर्दछन्। यानभित्रका सबै वस्तु लगायत यात्रु तौलविहीन भई कोठाबीचको खाली ठाउँमा पनि अडिरहन सक्ने हुन्छन् है। यानभित्रका सबै वस्तु लगायत यात्रु तौलविहीन भई कोठाबीचको खाली ठाउँमा पनि अडिराख्न सक्छन् है। हामी हावामा अड्डेर बस्न सक्छौँ त? सक्दैनौँ, तर यहाँ चाहिँ सक्छन् है। यसरी हावामा उडे जस्तो अथवा यसरी एक ठाउँमा यसरी अड्डेर यत्तिकै हावामै यसरी, हावा नभए पनि अब हावा त हुन्छ त्यहाँ, हावा चाहिँ राखिएको हुन्छ है। सास फेर्नलाई त्यहाँ चाहिँ हावा चाहिँ राखिएको हुन्छ। जहिलेसुकै चाहिँ त्यो अक्सिजन ग्यास चाहिँ यसरी नाकमा थुनेको हुँदैन, त्यहाँभित्र चाहिँ हावा चाहिँ म्यानेज गरेको हुन्छ उनीहरूले चाहिँ। यसरी हावामै उनीहरू अड्डिरहेको हुन्छ, कुनै उनीहरूलाई भुइँ चाहिँदैन अड्डिनको लागि है। तिनीहरूलाई तल झर्नका लागि कुनै उपकरणको मद्दत लिनुपर्ने हुन्छ। अब उनीहरू तलै झर्न सक्दैनन् है, यसरी हावामा उडिरहेको हुन्छन्, कुनै पनि बल तिनीहरूमा लागेको छैन है। यदि बल लागेको छ भने पनि रिजल्टेन्ट के छ त? जिरो छ है। रिजल्टेन्ट भनेको थाहा छ, दुई वा तिनवटा बल है, दुई वा दुईभन्दा बढी बल एउटै वस्तुमा लागेको छ भने त्यसमा टोटल बल अथवा टोटल नतिजा, ती बलको कारणले गर्दाखेरि टोटल नतिजा कति हुन्छ त? त्यो नतिजा चाहिँ हामीले चाहिँ टोटल फोर्स निकाल्छौँ है। र त्यसको चाहिँ के भयो त? जिरो भयो भने चाहिँ रिजल्टेन्ट, त्यसमा चाहिँ कुनै पनि बल लागेको महसुस हुँदैन। ठिक छ। स्वतन्त्र खसाइमा रहेको कुनै वस्तु अथवा गुरुत्व प्रवेगको मान शून्य भएको अवस्थामा कुनै पनि वस्तुको तौल शून्य हुन्छ है। यसलाई नै तौलविहीनता भनिन्छ। तौलविहीनता भनेको वस्तुको तौल नै शून्य आउनु है, जिरो आउनु। ठिक छ। क्रियाकलाप 1.5 यसमा के भनिएछ भन्दाखेरि एउटा ढुङ्गा लिनुहोस् र त्यसलाई धागोले बाँध्नुहोस्। एउटा ढुङ्गा लिन पर्यो, त्यसलाई चाहिँ धागोले बाँध्न पर्यो यसरी। ठिक छ। स्प्रिङ ब्यालेन्सको हुकमा धागो झुन्ड्याई ढुङ्गाको तौल पत्ता लगाउनुहोस्। अब यसलाई चाहिँ स्प्रिङ ब्यालेन्स देखेको छ। स्प्रिङ ब्यालेन्स चाहिँ यसरी स्प्रिङ हुन्छ, यसरी चाहिँ स्प्रिङ हुन्छ। यसमा चाहिँ तौल यसरी, मतलब कुनै पनि वस्तुको पिण्ड यसरी झुन्डाएपछि यो जति तन्किन्छ त्यो तन्केको अनुसार चाहिँ उसले चाहिँ त्यसको तौल बताइदिन्छ, त्यसलाई भन्छ स्प्रिङ ब्यालेन्स है। अब यसलाई सुरुमा हामीले चाहिँ यसरी झुन्डाउन पर्यो स्प्रिङ ब्यालेन्समा है, कुनै एउटा वस्तुलाई भन्नाले ढुङ्गामा रसी बाँधेर चाहिँ स्प्रिङ ब्यालेन्समा झुन्डाउनु पर्यो, यसरी झुन्डाउनु पर्यो, रसी यसरी बाँध्न पर्यो, त्यसपछि यो ढुङ्गालाई यसरी यसमा झुन्डाउनु पर्यो। अब यो जति तन्किन्छ त्यो अनुसार चाहिँ यसको के नाप्नु पर्यो त? तौल, त्यसलाई हामी नोट गर्नु पर्यो। जति तन्किन्छ त्यति नै यसको के हो त? तौल हो है। यसलाई मिलाइएको हुन्छ। 1 केजीको वस्तुलाई है 1 केजी देखाउने तरिकाले यहाँ चाहिँ मिलाइएको हुन्छ, यसको रिडिङमा मिलाइएको हुन्छ। ठिक छ। ल अब के गर्न पर्यो भन्दाखेरि अब यो 1 केजी हामीले रिपोर्ट गऱ्यौँ, यो 1 केजी हामीले चाहिँ नोट गरेर राख्यौँ, यसको तौल 1 केजी छ भनेर है। अब के गर्न पर्यो, स्प्रिङ ब्यालेन्स सहित ढुङ्गालाई हातबाट छोडिदिनुहोस्। यसलाई चाहिँ स्प्रिङ सहित के गर्नु पर्यो, ढुङ्गालाई छोडिदिनु पर्यो, यो ब्यालेन्स सहित छोडिदिनु पर्यो। अब के हुन्छ त, स्प्रिङ ब्यालेन्स र यो ढुङ्गा सँगसँगै के हुन्छ त? तल खस्न थाल्छ। दुवैको के हुन्छ त? स्वतन्त्र खसाइ हुन्छ र स्वतन्त्र रूपमा खस्न दिनुहोस्। यिनीहरूलाई स्वतन्त्र रूपमा खस्न दिनु पर्यो। यस अवस्थामा स्प्रिङ ब्यालेन्सले उक्त ढुङ्गाको तौल 0 देखाउँछ है। जुन 1 केजी यहाँ देखाइरहेको थियो यो स्प्रिङ ब्यालेन्सले, छोडिदिँदाखेरि चाहिँ यो स्प्रिङ ब्यालेन्सले 1 केजी नदेखाएर चाहिँ 0 देखाउँछ है। यसको पिण्ड चाहिँ 1 केजी छ र तौल चाहिँ 1 केजी अनुसारको तौल यसले देखाइरहेको छ। 1 केजीको कति तौल हुनुपर्छ, हुन त हामीले चाहिँ 1 केजी नै देखाउने तरिकाले यो स्प्रिङ ब्यालेन्सलाई बनाइएको हुन्छ, ताकि चाहिँ 1 केजी नै देखाओस् भनेर, रिडिङ चाहिँ 1 नै देखाओस् भनेर है। अब दुवैलाई खसाल दिँदाखेरि यसले के देखाउँछ त? 1 नदेखाएर 0 देखाउँछ। यो अलिकति पनि तन्केको हुँदैन, स्प्रिङ चाहिँ अलिकति पनि तन्केको हुँदैन है दुवैलाई खसाल्दाखेरि। यस अवस्थालाई तौलविहीनता भनिन्छ। ल, यसरी हाम्रो चाहिँ पाठको समाप्त भएको छ। सारांश भनेर छ। अब के के बुझ्यौँ त यस पाठबाट, के के हामीले चाहिँ यसमा जान्नुपर्ने कुराहरू के के रहेछन्। 1 नम्बरमा कुनै पनि दुई पिण्डहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको गुणनफलसँग अनुक्रमानुपाती डाइरेक्टली प्रोपोर्सनल हुन्छ र ती पिण्डहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती इन्भर्सली प्रोपोर्सनल हुन्छ है। 2 नम्बरमा कुनै आकाशीय पिण्डले आफ्नो केन्द्रतिर तान्ने बल नै गुरुत्व बल हो। पृथ्वी, ग्रह, उपग्रह सबैको गुरुत्व बल हुन्छ। चन्द्रमाको गुरुत्व प्रवेग पृथ्वीको भन्दा 1/6 खण्ड कम हुन्छ। 3 नम्बरमा स्वतन्त्र खसाइको अवस्थामा भएको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ, जुन सबै वस्तुमा समान हुन्छ। सबै वस्तुमा समान हुन्छ भन्नाले चाहे त्यो ठुलो ढुङ्गा होस् चाहे सानो ढुङ्गा होस्, उनीहरूको गुरुत्व प्रवेग के हुन्छ त? बराबर हुन्छ। गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ भन्नाले inversely proportional to R square है। अर्धव्यासको वर्ग भनेछ नि, आर स्क्वायर भनेको अर्धव्याससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुँदैन, त्यसको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। व्युत्क्रमानुपाती। पृथ्वीको सतहबाट उचाइको वृद्धि अनुसार गुरुत्व प्रवेग क्रमशः कम हुँदै जान्छ। उचाइ अनुसार चाहिँ कम हुँदै जान्छ। के को भ्यालु? जी को भ्यालु चाहिँ कम हुँदै जान्छ। बाहिरी अवरोध बिना वस्तु खस्नुलाई स्वतन्त्र खसाइ फ्री फल भनिन्छ। बाहिरी अवरोध भन्नाले त्यो हावा पनि हुनसक्छ र पानीमा खसालेर छौँ, पानीभित्र खसालिरहेछौँ भने त्यो अवरोध कसले दिन्छ भन्दाखेरि पानीले दिन्छ, पानीले अवरोध गर्छ है। पानीभित्र खसालिएको छ भने वस्तु स्वतन्त्रपूर्वक खस्यो भने तौलविहीनताको स्थितिमा हुन्छ, वेटलेसनेसको स्थितिमा हुन्छ स्वतन्त्रपूर्वक खसेको बेलामा। जस्तै म एउटा के गरेँ त, ठुलो छतबाट चाहिँ मैले यसरी कुदेँ, कुद्दाखेरि चाहिँ मलाई के महसुस हुन्छ त? मलाई तौलविहीनताको महसुस हुन्छ खसिराख्दाको बेला। हावाको अवरोध र तल झर्ने बल बराबर हुँदा वस्तु एउटै निश्चित गतिमा तल खस्छ। हावाको अवरोध र तल झर्ने बल बराबर हुँदा, अब चाहिँ यहाँ यो चाहिँ जान्नुपर्ने छ है। यदि चाहिँ कुनै वस्तु तल खसिरहेको छ यसरी है, र खसिरहेछ भन्नाले तल कुनै एउटा बलले तानिरहेको छ, त्यो बल हो गुरुत्व बल। त्यो बल के हो त? गुरुत्व बल हो है। अब हावाको अवरोध त्यो चाहिँ यो वस्तुमा कतातिर लाग्छ भन्दाखेरि यतातिर लाग्छ। हावाको अवरोधले यो बलमा एउटा के लाग्छ त? बल लाग्छ। त्यसलाई हामीले एफ ड्यासले जनाउँ, एफ ड्यासले जनाउँ। यदि चाहिँ यो हावाको अवरोध र यो हाम्रो चाहिँ गुरुत्व बल चाहिँ बराबर छ भने के हुन्छ त? यो वस्तुमा कुनै पनि प्रवेग आउँदैन, गति प्रवेग आउँदैन है। यदि यो वस्तु चाहिँ यसरी रेस्टमा छ भने है, हिँडेको छैन है, स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा भए। हेलो।